सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
केक बनाउन जाँदैछौँ। सुरुमा तपाईँ एउटा भाँडामा अन्डा हाल्नुहोला। त्यसपछि त्यो अन्डालाई राम्रोसँग मिलाइदिनु होला, मिक्स गर्नुहोला। र त्यसपछि तपाईँले त्यो मिक्समा दुध राखिदिनुहोस्। याद रहोस्, आज हामी केक बनाउन जाँदैछौँ जुन हामी घरमै तयार गर्नेछौँ। यो केकलाई त्यसलाई राम्रोसँग मिलाइदिनु होला र त्यसपछि त्यसमा चिनी राखिदिनु होला र त्यो चिनीलाई पनि राम्रोसँग मिक्स गरिदिनु होला। चिनी त्यो मिक्समा राम्रोसँग घुल्न आवश्यकता छ। र त्यसपछि हामीले यो केक भनिला फ्लेभरमा बनाउन गइरहेका छौँ, जसको लागि हामीले यसमा भनिला एसेन्सको युज गर्नेछौँ। भनिला एसेन्स तपाईँ केही मात्रामा मात्रै युज गर्नुहोला, तपाईँलाई फ्लेभरको आवश्यकता अनुसार। र त्यसपछि त्यसलाई पनि राम्रोसँग मिसाइदिनुहोला र त्यसमा तपाईँले बेकिङ पाउडर हालिदिनुहोला। र बेकिङ पाउडरले चाहिँ हाम्रो केकलाई स्पन्जी बनाउनलाई मद्दत गर्छ। यो बेकिङ पाउडर राम्रोसँग त्यसमा फेरि पनि राम्रोसँग मिक्स गरिदिनु होला। र त्यो मिक्स राम्रोसँग भइसकेपछि तपाईँले त्यो मिक्समा फेरि अनि हामीले घरमा नै प्रयोग गर्ने मैदा हुन्छ, त्यो मैदालाई राखिदिनुहोस् तपाईँको आवश्यकता अनुसार। र त्यसपछि त्यो मैदालाई पनि राम्रोसँग मिलाइदिनु होला। सबै मिक्सचरहरू राम्रोसँग मिल्न आवश्यकता छ। राम्रोसँग चलाउनुहोस्, राम्रोसँग मिलाउनुहोस्। तपाईँले यहाँ देख्नुहुन्छ हामीले एउटा केकको लागि सुरुमा हामीले ब्याटर तयार गर्दैछौँ, यो मिक्स तयार गर्दैछौँ। यो मिक्स चाहिँ जति सक्दो राम्रो बनाउनु होला। जति हाम्रो मिक्स राम्रो हुन्छ त्यति नै हाम्रो केक पनि राम्रो बन्छ। र यो ब्याटर चाहिँ यसरी तयार हुन्छ, जसरी यो भिडियोमा देख्नु भएको छ यसरी नै तपाईँहरूले पनि तयार गर्नुहोला। यो केक चाहिँ राम्रो हुनको लागि ब्याटर राम्रो हुन आवश्यकता छ। अनि हामी यो केक चाहिँ एउटा पटमा बनाउनको लागि हामी एउटा पट लिनेछौँ र त्यसमा हामी केही नुन राख्नेछौँ, जसको कारणले गर्दा नुनले चाहिँ एउटा तापक्रमलाई सन्तुलन गर्नलाई मद्दत गर्छ। अनि त्यो नुनसँगै हामी एउटा स्ट्यान्ड पनि राख्नेछौँ जुन केकको मोल्ड त्यसमाथि राख्नको लागि। र त्यसपछि चाहिँ यो भाँडालाई हामी कभर गरिदिनेछौँ र सानो हिटमा यो ग्यासलाई अन गर्नेछौँ। र त्यसपछि एउटा केकको मोल्डमा लिएर हामीले तयार गरेको त्यो मिक्सरलाई त्यो केकको मोल्डमा राख्नेछौँ। हामीसँग जति तयार भएको छ त्यो केकको मोल्डमा हामी सबै राम्रोसँग मिलाएर राख्नेछौँ। र एउटा त्यसलाई राम्रोसँग मिसाइसकेपछि त्यसको एउटा राम्रो लेभल पनि हामी बनाउनेछौँ। तपाईँहरूले देख्नुहुन्छ एउटा राम्रो लेभल बनिसकेको छ यो ब्याटर जुन यो केक मोल्ड्समा, यो केकको भाँडामा हामीले देखेका छौँ राम्रोसँग यो ब्याटर तयार भइसकेको छ। र त्यसपछि चाहिँ हामी त्यो ब्याटरलाई चाहिँ त्यो केक मोल्डसँगै एउटा भाँडामा राखेर त्यसलाई कभर गरिदिनेछौँ। कभर गरिसकेपछि तपाईँले राम्रोसँग त्यो हिटमा पकाउनुहोस् र लगभग त्यसको 45 मिनटपछि चाहिँ तपाईँले केक यसरी तयार भएको देख्न सक्नुहुनेछ। एकदमै राम्रो भएको छ केक, राम्रोसँग फुलिएको छ अनि एउटा स्पन्जी केक पनि बनेको छ। र त्यो केकलाई अब त्यो भाँडाबाट निकालिदिनुहोस् र त्यसपछि तपाईँहरूले सर्भ गर्न सक्नुहुन्छ। तपाईँहरूले इन्जोय गर्नुहोस् यो केक आज तपाईँले घरमा बनाउन सक्नुभयो।